हजुर, घर कहाँ भन्नुभयो?
अत्तरिया।
अत्तरिया?
पहाड सहजपुर।
पहाड कहाँ भन्नुभयो?
सहजपुर।
ए, अनि हजुर चाहिँ
साली नदीको यो वासीको पुजारी महन्त, यहीँको साली नदीको महन्त।
ए, हजुरले त्यो के बोक्नु भएको थियो?
सिंहनाथ, गोरखनाथको बाजा।
गोरखनाथको बाजा बजाउन मिल्छ?
मिल्छ।
बजाइदिनु न एकचोटि। यो चाहिँ केबाट बनेको हो गुरु?
यो मृगको सिङबाट बनेको हो।
हजुर।
यो यहाँको परम्परा कस्तो छ भने यो घर घरमा छेदवेद, पहिलाको परम्परा अनुसारले छेदवेद पूजापाठ गर्न दिँदैन थियो भूत प्रेतले।
ए हजुर।
अनि स्वयं गोरखनाथले यो बजाएर सारा संसार पृथ्वीभरि घुमेर अनि पछि हामी जस्तो कान्छिरा जोगीलाई लग्यो भनेर अहिलेसम्म यहाँको परम्परा चलिराखेको छ।
हजुर। हो।
हाम्रो उता डोरीको चलन छ पश्चिमतिर, यहाँ यसको धेरै मान्ने, यसले छुए पनि हुने।
हजुर।
अब हाम्रो उता के छ कि रोग व्याध लाग्यो भने अन्नमा यो बजाउँछन् कि छैन?
बजाउनुहुन्छ।
त्यही बाजा हो यो गोरखनाथको।
ए हजुर।
ल बाबु ल।
हस्, यहाँ बस्नुभएको चाहिँ कति समय भयो हजुर बस्नुभयो?
ल। 21 वर्ष भयो।
21 वर्ष साली नदीमा।
साली नदी यसैको पुजारी।
हजुरलाई यहाँ के भनेर चिनिन्छ गुरु?
दिल्लीनाथ योगी।
दिल्लीनाथ योगी।
साली नदी महन्त।
साली नदी महन्त।
महन्त।
ए हस्, धन्यवाद। हस्।